आइपुगेँ गाडी भएको ठाउँमा। अब गाडी पुसपास सफा, मोबिल सबै ल्याउनु पऱ्यो अनि काममा जानु पऱ्यो है। आज गाडी सफाइ रहेछ पानी परेर राति। अब हामी जान्छौँ कामतिर। भाइले तेल हालेको छैन र तेल हालौँ है, अनि त्यसपछि काममा जाउँ। हिजो हस्पिटल गयो अरे, पानी सानी हालौँ, त्यसपछि कामतिर लागौँ त। यहाँनिर पानी हाल्नु पऱ्यो, मोबिल चेक गर्नु पऱ्यो, त्यसपछि चाहिँ जानु पऱ्यो है त। फर्स्ट टाइम म गऱ्यौँ, 400को खाइरहेको छ, 500-600को खाला जस्तो, धेरै खाँदैन जस्तो है। यति खान्छ होला साथीको, 500 पनि खाएन यार। बिरामी भएर हस्पिटल गयो, के खान्थ्यो त 500को, 500 नै खानुभयो। ल ठिक्क भयो, 500। साथीहरू यहाँ हामी एयरपोर्ट आइपुग्यो होइन त। विदेश जाने मान्छेहरू रोकेला भनेको खै रोक्नु त यहीँ रोक्नु पर्ने ठाउँै छैन, कहाँ रोक्नु भने खै समात्छ होला यिनीहरूले। ल है साथीहरू, विदेश जाने मान्छे यो एयरपोर्ट वार रोक्यो, वार रोकेर कति हो कति हो मान्छे त। ल यो खै विदेश जाने मान्छे रोक्नु सकेला जस्तो छैन है। नयाँ सरकारले रोक्ला कि भन्ने आशा थियो। अब 12 दिनको युद्धपछि चाहिँ हेर न यहाँ खुलेको है। आमामा मान्छे त कति हो कति हो यो एयरपोर्टमा। बा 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 बल्ल बल्ल खोलेको छ के गर्नु है। हेर्नु त मान्छे, ल विदेश जानेको लहर हेर्नु त, कहिले रोकेला हो, कहिले हामीले हो काम किन नगरे, राम्रै काम गर्नु पर्दैन भन्ने दिन कहिले आउला है। विदेशीलाई काम लगाएर के बाबुहरू राम्रै काम गर, राम्रो काम गर, काम गर्नु मन छैन भन्ने दिन कहिले आउला हेर्नु त। यस्तो छ, बिजोग छ बिजोग। ल काम पनि आयो, हेरौँ यहाँ एक्सेप्ट हुन्छ कि। ल ब्रदरले अलिक चित्त देखाउनु भएको छ, यो पैसा हाम्रो ड्राइभर ब्रदर नै होला है, गाडी चलाउने ब्रदरले चित्त नदेखाउनु ब्रदर, किनकि अब हाम्रो दाजुभाइहरू नयाँ नयाँ पनि आउनु खोज्दै हुनुहुन्छ, उहाँहरूलाई कमाइ भनिदिनु भने त थाहा हुँदैन नि त, त्यही भएर यसो कमाइ छ भनेर भनिदिएको है। अनि अहिले 11-12 बज्न आउँदाखेरि लगभग यो कमिसन शुद्ध काट्दा 2000 कमाइसकेको रहेछ है। 2000 होइन 600 पो गरेको थिएँ, 600 भने 1700 जति कमाइसकेको छ। ठिकै छ आज पनि है। अनि चित्त बुझ्दो चाहिँ आएको छैन आज एप्सहरूमा, त्यति चित्त बुझ्दो भन्नाले अब सबैमा राम्रो छैन, अब कुनै राम्रो छ कुनै नराम्रो छ होइन। अब कतिमा त घाटा पनि खाएर गर्छु, कतिमा फाइदा पनि छ, यस्तै हो। अब कहिले घाटा कहिले फाइदा म्यानेज गर्नु पऱ्यो, के हो भने त है। अब यस्तै छ जीवन। ल हेर्नु न, अब यसमा अलिकति बढी हान्ने, अघिकोमा अलिकति घाटा लाग्छ, त्यही हो है। ल यसलाई पनि अलिक बढी हानिदिउँ, यसलाई पनि। ल घाटा फाइदा यस्तै यस्तै हो। त्यही म यहाँ सेयर बेच्दै थिएँ, मेरो काम त आइसकेको रहेछ, मलाई नै थाहा छैन। हेर्नु न चुप लाएर बसिरहेको त पुरै काम आइसकेको रहेछ। ल अब हामी सेयर बेच्ने कसरी के भन्ने कुराहरू पनि मैले सिकाएको छु, त्यसमा हेर्नु होला है त साथीहरू। अर्को भिडियोमा, सर्ट भिडियोमा सबै कुराहरू जानकारीहरू दिएको छु, तपाईँहरूले फलो गर्न सक्नुहुन्छ है, सबै कुराहरू गर्न सक्नुहुन्छ। अब यो गाउँको गाडीहरू कति आएको फेरि हेर्नु न यहाँ। ल मलाई चाहिँ थाहै नभएर है साथीहरू, यो ट्रिप आयो भनेर म त टुवा परेर यो हेरेर बसेको छु। अब यहाँ हेर्नु त कहीँ न कहीँ यिनीहरू जाम भयो होला सायद, त्यही भएर यिनीहरू यसरी आयो होला। अब हामी यो ठेचोमा छौँ यतिखेर। हेलो हेलो ल भाइ हेलो। ल साथीहरू, यो मगर गाउँबाट चाहिँ हामी यता एयरपोर्ट जान लाग्यो है। यहाँ के भयो भन्दाखेरि मेरो डाटा सिद्धियो, जुन चाहिँ लोकेसन हेर्नु पर्ने लोकेसनै हेर्न नमिला जस्तो भयो है। अब चाहिँ मलाई फर्साद पर्ने भयो होला अन्त। अब अलपत्र पऱ्यो भने के गर्ने होला अन्त। यहाँ मान्छे आइसके आधी बाटोतिर डाटै चल्दैन भने, अब डाटा नचलेपछि लोकेसन देखाउँदैन, लोकेसन नदेखाए चाहिँ बर्बाद भयो त, क्या दिमाग खराब भने। अब एनसेलको पनि पैसा छैन हेर्नु न, एनटिसी पनि छैन, यस्तो पनि हुँदो रहेछ। अब पैसाले चलिरहेको जस्तो छ है, बर्बाद हो त। अब चाहिँ बाटोमा अलपत्र पऱ्यो है। यहाँ भर्खरै एनसेलमा अलिअलि पैसा रहेछ, एनसेलमा डाटा हालेर एनटिसीको डाटा किन्दैछु। हेर्दाखेरि त अब दुइटै उस्तो उस्तै रहेछ अब है। एउटा डाटा चाहिँ कस्तो छ भने 700मा एक महिना रहेछ, यसको चाहिँ 800 जस्तो रहेछ होइन। अहिले सुरुमा यो चाहिँ किनेर हेरौँ जस्तो लाग्यो एनटिसीको, सुरुमा यो किनौँ होइन। ल चल्दैन त के भयो, 14 15 गरेर गर्ने है, यस्तो गर्ने अनि कल थिच्ने। यहाँ चट्ट थिचिसकेपछि 8 नम्बर आउँदो रहेछ हेर्नु त, 8 नम्बर अनलिमिटेड भन्ने, 8 नम्बरमा टक्क थिच्ने, सेन्ड गर्ने। अनलिमिटेड किन लाग्यो एक हप्तालाई, कस्तो हुन्छ हेरौँ चेक गरौँ भनेर। ए माथिको हेर्नु त 6 नम्बरको 7 दिनलाई छ है, 5 MBPS भनेको छ। अब कति हो थाहै छैन, एक हप्तालाई अनलिमिटेड भनेको छ, अब अनलिमिटेडै होला होइन, त्यही विश्वास गरौँ। अब 6 गरौँ। भोइस प्याक पनि आउँदो रहेछ 50 मिनट, हेरौँ नि त है, यो किनौँ अहिलेलाई। ल ब्यालेन्सै छैन भन्छ त यार, भर्खर रिचार्ज गरेको के हो भन्छ यो, 200 रुपियाँ पनि छैन र, 200 त हुनुपर्ने हो। ल यत्रो पैसा काटिसक्यो मेरो, भर्खरै 210 ब्यालेन्स हालेको। आमाम कस्तो मान्छे फटा रहेछ यार यिनीहरू त यार।
यहाँ हेर्नु न, अघि 100 गरेको अहिले 98 मात्र आएछ है। अघि 110 गर्दाखेरि चाहिँ कति आएछ हेरौँ, फटाइरहेछ यार। यो हेर्नु त यहाँ खै 198 मात्रै आएछ, 98 पो आएछ। 100 रुपियाँ हाल्दा 2 रुपियाँ काट्दो रहेछ यार। यो मुला खत्तम रहेछ। यो हाम्रो के अरे यो ई सेवा। ल हेर्नु त, 2 रुपियाँ काटेर दिमाग खराब, फेरि रिचार्ज गर्नुपर्ने भयो। हामीले 20 रुपियाँ रिचार्ज गऱ्यौँ फेरि है, पैसै नपुग्ने पो आएछ, कसरी हो अचम्म। ल साथीहरू यो किन्नु है, ट्राई गर्नु कस्तो हुँदो रहेछ, म पनि ट्राई गर्छु अनि के कस्तो छ भोलि पर्सि फेरि भन्छ है त तपाईँहरूलाई। अहिले चाहिँ अब हेरौँ यहाँ चट्ट लाएर अनलिमिटेड र अनि त्यसपछि हाम्रो 20 मिनट 50 मिनट पनि छ नि त होइन, डबल फाइदा छ जस्तो लाग्यो क्या मलाई। अब यो हाम्रो 6मा छ होइन त, 6 गरौँ। ल सक्सेसफुल्ली हुन्छ होला अब चाहिँ। ल रिक्वेस्ट सक्सेसफुल्ली भयो, हेरौँ है। अब यो अनलिमिटेड भनेको छ, अब अन गरेको गर्ने राखिदिने है साथीहरू, अब किन अफ गर्नु, अनलिमिटेड भनेको छ हो कि होइन भन्नु त। अब गीत सित सुन्ने सबै गर्ने है, फेसबुकहरू चलाउने। ल तपाईँहरूले पनि यसरी नै लिनु है। ल सक्सेसफुल्ली भनेको छ, 7 days and combo pack रे। ल ल ल ल बधाई छ है सबैलाई। ल साथीहरू आज चाहिँ अलिक ढिलै ढिलै भयो है, हाम्रो यहाँ भाइलाई दिनुपर्ने 6 बजेतिर, आज त 7 बजिसक्यो क्या हो, खै हेर त 6:35 भएछ। अब भाइ काममा जान्छ जाँदैन ठेगान छैन अब, किनकि ढिलो भयो। अब गौशालामा छ, लगभग 7 बजे पुग्छ कि है, 7:30 बजे पुग्छ कि घर। आज एउटा ब्रदर चढ्नु भएको थियो, उहाँले चाहिँ अलिकति अब रिजर्भै भनेर चढ्नु भयो है। हुन त अलिकति यो के अरे हाम्रो अनलाइनमा उठ्यो भन्दा नि लास्टै कम दिनुभयो, कोही कसैले दिन्छ कसैले दिँदैन है। अब उहाँको पनि समस्या रहेछ, विदेश जानु खोज्नु भएको रहेछ बिचरा, अलिअलि डुबाएर आउनु भएको रहेछ। अब पसलहरू है नेपालमा चाहिँ यस्तो पढे लेखेको मान्छेको नि हेर्नु न कामै छैन बिचरा। उहाँको चाहिँ यो पोल्ट्री कोलोनी भन्ने रहेछ, के क्लिनिक, त्यो सबै डुबेर बिचरा है उहाँहरू चाहिँ अब के गर्नु विदेशै जानुपर्ने जस्तो अवस्थामा परेको रहेछ है। ट्राफिकले राम्रो राम्रो काम गरेर हेर्नुहोस्, यस्तो त आँखा नदेख्ने मान्छेलाई देखाउनुपर्छ क्या। नेपालीहरूको आँखा अलिक कमजोर छ, रातो बत्ती बले पनि बाटो काट्छ है। ल साथी हेरौँ है, अब कमाइ चाहिँ आज अब राम्रो भएछ। भाइ खासै काममा नगए पनि फरक पर्दैन है। अब लास्टमा पनि 1200को टिप हान्ने हो, 1100को, 100 रुपियाँ त मेरै मागेर उहाँले पराक खैनी सैनी के के किन्नुभयो। अनि त्यसपछि अब ठिकै छ। अब हाम्रो चाहिँ हेर्दाखेरि अरू व्यवसायभन्दा चाहिँ ठिकै रहेछ जस्तो लाग्यो है मलाई, किनकि बिचरा भाइहरूको त अब भाडा तिर्नुपर्ने के के तिर्नुपर्ने होइन, गर्दा गर्दा डुबेर चाहिँ भाग्नु भएछ। अब भाग्न खोज्दै हुनुहुँदो रहेछ नेपालबाट। अहिलेसम्म चाहिँ हाम्रो व्यवसायलाई अझ तेल बढ्दाखेरि पनि त्यस्तो गाह्रो चाहिँ भएको छैन होइन, गाह्रो त गाह्रै हो, तर एकदम हुन्छ नि भाग्नै पर्ने खालको चाहिँ भएको छैन होइन। सरकारले पनि हाम्रो लागि विचार गरिदिनु पर्ने हुन्छ, किन भन्दाखेरि पेट्रोलको भाउ यत्रो बढ्दाखेरि पनि हाम्रो मूल्य समायोजन भएको छैन है। यो गाडी भाडा, यो लोकल गाडीको अनि बाहिर बाहिर जाने गाडीहरूको चाहिँ भाडा बढ्यो अरे है, तर हाम्रो ट्याक्सीको चाहिँ अझ पनि भाडा बढाएको छैन है। किन हो के हो, अब हाम्रो ट्याक्सी सङ्घको अध्यक्ष सदस्य को को छ यसो गएर कुरा राख्नु नि है, उनीहरूले पनि अलिअलि यसो खल्टीमा हाल्थ्यो होला, खै के होला। अब बोल्दैन कोही पनि, अब हामीलाई पनि बोल्न जाने फुर्सद छैन, हामी काम गर्ने कि खाने कि होइन, अब त्यहाँ गएर झगडा गर्न जाने कि है, गाह्रो छ हामीलाई पनि, किनकि अब आफ्नो ऋण हुन्छ सबैको होइन। म्याक्सिमम् चाहिँ लोनमै लिएको हुन्छ होला है सायद, म्याक्सिममले लोनमा लिएको भएर कहाँ जानु हेर्नु न। अब हामी झगडा सगडा गर्न जानु मिलेन, सरकारकोमा जानु मिलेन, एक दिन काम गरेन भने कति हजार घाटा लाग्छ, त्यति घाटा लाग्ने बित्तिकै सहकारीले चाहिँ अब हेर्नु न यहाँ अहिले मेरै अवस्था हेर्नु, मैले यहाँ अब यो आइफोन किनेको छु अस्ति मेरो फोन मोबाइल बिग्रेर, अब यो मोबाइलको मैले अहिले किनेँ उहाँसँग है, उहाँसँग 65,000मा किनेँ। अब पैसा छैन, अब मलाई उहाँले अब हेरौँ, मैले आँटेको छु, आँट्ने चाहिँ आज कति गते 26, त्यस्तै हो, 26 गते चाहिँ होला आज है। अब 15-16 दिन बाँकी छ, 15-16 दिनमा चाहिँ मैले 50,000 जम्मा गर्नुपर्ने छ, 10,000 चाहिँ छ मसँग है। त्यही पनि अब मैले चाहिँ यहाँ एउटा भाइलाई फेरि अर्को पैसा पनि दिनुपर्ने भएर 50,000 भाइको ल्याएको थियो, माग्नु थालेको, उहाँलाई पनि दिनुपर्ने। अब 1 लाख रुपियाँ दिनुपर्ने, अब 50,000 त छ, अब एक लाख ए, 50,000 चाहिँ जम्मा हुन्छ कि हुँदैन हेरौँ। अब आशा त छ, किनकि अझ पनि मेरो ला यार यतापट्टि जानु पऱ्यो अब हामी चाहिँ है, यसरी जानु पऱ्यो, अनि त्यहाँबाट जानु मिल्दैन है, ट्राफिकले समात्छ। अब त्यही भएर हामी यताबाट जान्छौँ, किन भन्दाखेरि हाम्रो यताबाट जान मिल्यो है, उता गयो भने समात्छ फेरि, त्यहाँ जान मिलेन है। यहाँबाट गए पनि दिल्ली बजारै निस्किने हो। अब हामी जानुपर्ने ललितपुर हो होइन, ललितपुरतिर जाँदैछौँ। ल साथीहरू, हुन्छ हुँदैन के हुन्छ हेरौँ है। मैले रिक्समै मोबाइल किनिदिएँ, फाइन तिर्छु नै भन्ने हिसाबले। कति फाइन पर्छ भन्दाखेरि मेरो लगभग 30,000 जति फ्याल्नुपर्छ है बिना सिद्धि, किनकि ब्याजै 21-22 हजार आउँदो रहेछ ब्याज, अनि त्यसको फाइन साइन के गर्दा 30,000 मेरो त्यत्तिकै जान्छ। त्यही भएर सकेसम्म यस्तो काम नगर्नु होला, किनकि 20,000ले गरेर तपाईँको 30,000 जान्छ नि त होइन। अनि 50,000 मा चाहिँ 50,000 पुऱ्याउनु पर्ने अरे क्या हाम्रो सहकारी चाहिँ त्यस्तो छ है। त्यही भएर तपाईँहरूले चाहिँ हाम्रो सहकारीमा चाहिँ लोन लियो भने चाहिँ सकेसम्म 50,000 हाल्नुहोस्, नभए तपाईँलाई ब्याज भनेर 21-22 हजार ब्याज लिन्छ, अनि 4-5 हजार कि कति हजार चाहिँ अब फाइन भनेर लिन्छ। जस 25-26 हजार चाहिँ त्यत्तिकै गयो कि सित्तैमा गयो है। त्यही भएर सकेसम्म राम्रो मिहिनेत गर्नुहोस्, काम गर्नुहोस् होइन। अब मलाई आइफोन चाहिने नै भयो कि मैले एडिट गर्नै नमिल्ने, सक्दै नसक्ने अर्को मोबाइलमा है, हुँदैन भन्ने भएर चाहिँ किनेको होइन। अब ठिकै छ, यति सहन्छु भनेर। त्यही पनि हेरौँ न, अझै बाँकी छ पैसा, अब अलिकति खटेर राम्रै गऱ्यो भने त होला है। पानी पनि पऱ्यो। ल साथीहरू, राम्रै भइरहेछ। अब भोलि पर्सि भेटौँ है त। कमाइ पनि अलिकति अघि चाहिँ मैले 5,000 जति भयो होला भनेको थिएँ, त्योभन्दा धेरै माथि भयो है। अब भाइले गाडी नलगे पनि हुन्छ होला सायद, अब हेरौँ न के हुन्छ। अब भाइले जान्छु भने दिउँला, भाइसँग नि हिजोको भाडा ल्याएको छैन, 2,000 जति लिनुपर्छ। आज तेल पनि आफैले हालेँ, लगभग 2,000 लिँदाखेरि जे होस् अब 10,000 जति छ होला मसँग है। कस्तो पेलेर आइदियो भने फेरि यत्रो एकछिन बस्नुपर्छ नि, बस्दै नबस्ने साथीहरू। ल साथीहरू, राम्रो छ है, एकदम बिजनेस राम्रो छ, चकचकाचक छ। मैले अस्ति न अस्ति चाहिँ खटेन होइन, काम गरेन, त्यही भएर अलिकति कमाइ भएको थिएन। अहिले चाहिँ अलिकति खटेर काम गरिरहेको छु, राम्रो छ है। 5-6 हजार कमाउनु भनेको राम्रै लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्ने। 5,000 कमाउँदाखेरि आजभोलि चाहिँ 1200-1300को तेल खाने भएछ है, एकदम महँगो भयो। अस्ति न अस्ति 600-700को तेल खान्थ्यो, अहिले त आम्मामा भन्ने के भन्नु खै, डब्बलै भयो, डब्बलै भयो। तनाव त तनाव छ, त्यही पनि ठिकै छ। अब कामै नगरी त हुँदैन होइन, काम गर्नु पऱ्यो नि त, त्यही पनि है त। ल साथीहरू, बाई बाई, नमस्ते, भोलि भेटौँ। कताबाट जाउँ चाहिँ भयो है मलाई फेरि।